यो जिज्ञासालाई प्रदेश सभाले छिट्टै नै पुरा गर्दैछ। पुरा गर्ने दायित्व प्रदेश सभाको हो। संविधानले नै तोकिदियो। यहाँलाई यो पनि थाहा छ, दुई दुई पटकको संविधान सभाले 5 वर्ष 8 महिना समय खर्च गर्दा दुई दुईवटा संविधान सभाले यस मुलुकमा रहेका सबै राजनीतिक दलका प्रमुख नेताहरू रहेको, मूर्धन्य नेताहरू रहेको दुई दुईवटा संविधान सभाले पार लगाउन नसकेको, टुङ्ग्याउन नसकेको विषय हो। हामीले राजधानी टुङ्गाइसक्यौँ, प्रदेशको नाम पनि हामीले टुङ्ग्याउनुपर्छ। हामीले प्रदेशको नामाङ्कन टुङ्ग्याउँदा सर्वसम्मति हामीले जुटाउनुपर्छ। जसरी हामीले राजधानी सर्वसहमतिबाट टुङ्ग्यायौँ, सर्वसहमतिबाटै प्रदेश सभामा प्रतिनिधित्व गर्ने पाँचैवटा राजनीतिक दलहरू 93 जना मान्य सदस्यहरूको एउटै मतबाट नामाङ्कनको विषय पनि टुङ्ग्याउनु पर्दछ भनेर अलिकति समय माग भएको हुनाले नामाङ्कनको विषयमा हामी छलफल गरिराखेका छौँ, परामर्श गरिराखेका छौँ। सरकारले सहजीकरण गर्ने हो, मुख्यमन्त्रीले सहजकर्ताको भूमिका खेल्ने हो। म त्यो भूमिकामा इमान्दारपूर्वक, त्यो भूमिकामा म निरन्तर सक्रिय छु, मैले लागिराखेको छु। सबै दलहरूसँग परामर्श गरेर प्रदेश सभामा छिट्टै नै त्यस विषयलाई प्रवेश गराएर नामाङ्कनको कुरा टुङ्गाइनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राखेर फेरि एकपटक आजको दिनमा यहाँहरू सम्पूर्णलाई।